दर्शकवृन्द, यति बेला तपाईँ देख्न सक्नुहुन्छ यो बालाजु चोकमा भाटभटेनी छ र त्यो भाटभटेनी सँगैको रिङ रोडको छेउमा यसरी सुकुम्बासी टहरा हालेर बसिरहेको अवस्था थियो, पाल टाँगेर बसिरहेको अवस्था थियो र काठमाडौँ महानगरपालिकाको महानगर प्रहरीले यति बेला यो सुकुम्बासी बस्तीलाई हटाइरहेको दृश्य तपाईँले देखिरहनु भएको छ। दर्शकवृन्द, तपाईँले देखिरहनु भएको यो दृश्य बालाजुको चोक छेउको भाटभटेनी अगाडिको रिङ रोडको हो र यो दृश्य तपाईँ देखिरहनु भएको छ। यहाँको दृश्य अत्यन्तै दर्दनाक छ। बच्चाहरू यो बाटोमा पालमा बसेर यति बेला खाइरहेको अवस्था देख्न सक्नुहुन्छ। सुकुम्बासी भनिएको एउटा पाल हालेर बसेको अवस्थामा थियो र यति बेला यहाँ महानगरपालिकाले यो हटाइरहेको अवस्था तपाईँ देख्न सक्नुहुन्छ, प्रत्यक्ष रूपमा देखिरहनु भएको छ।
बच्चा लिएर जा, बच्चा लिएर जा।
6 महिनादेखि 5 वर्षसम्मका बालबालिकाहरूलाई भिटामिन ए र 1 वर्षदेखि 5 वर्षसम्मका बालबालिकाहरूलाई।
ए क्याप्सुलका साथै।
इन्डिया कता ठाउँ होइन, काठमाडौँ नेपाल भाषा बोल भन्नुपर्छ, किनभने कहाँ कहाँ मान्छे रोडमा आएर उ भएर बोल्छ नि त, त्यो बोल भन्नुपर्छ। नगरपालिकालाई किनभने यी मान्छेहरू यहाँको होइन नि त, नेपाली पनि बोल्न आउँदैन, त्यही भएर यस्तो मान्छेलाई राम्रो सन्देश जान्छ कि हामी पनि पोजिटिभ हिसाबले न्युज बनाउँछ नि त भन्नुपर्छ।
यहीँ ल्याएर बाल्दिने, यहीँ ल्याएर।
यो भिडियोलाई छोड्नु पऱ्यो, यो पुरा यो भिडियो
हरेक
खै यो धेरै किन्नु मन दिँदैन हो, यो नकिन्नु।
बेलुकै दिउँसै
यो कहाँको नागरिक हुन् यिनीहरू? नेपाली है?
यिनीहरू भारतीय जस्तो लाग्छ।
जहाँको भयो नि यहाँ आएर बस्नुभयो।
यो अब सार्वजनिक ठाउँमा आएर बसिरहेका छन्। अब यो काठमाडौँलाई फोहोर गरेर लामो समय भइसक्यो।
कहिले लामो समयदेखि बस्नुभएको थाहा छ तपाईँहरूलाई?
हजुर
अनि निस्किनुभन्दा अटेर गर्नुभयो, सामान लान सकिन्थ्यो होला नि सर, आगै लगाउनु भयो, यो त राम्रो म्यासेज गएन होला नि त।
हजुर। अब सामान यो लगेर यो गरेर फोहोरै ठाउँ लगेर फाल्ने हो।
हजुर,
अब यो अब यहाँ जलाउँदाखेरि त केही फरक पर्दैन।
लगेर पनि फाल्ने खालकै सामान थियो है।
हजुर, फोहोरै हो नि।
उहाँहरूको केही प्रतिक्रिया केही छ तपाईँहरूलाई? केही उहाँहरूले हटाउँछु?
उहाँहरूले त अब उहाँहरूको प्रतिक्रिया त अब निकै आउँछ नि। अब के के आउँछ, के के आउँछ नि, उहाँहरूले के के भन्नुहुन्छ। अब बस्न दिनुहोस् भन्छ। अब यो घर तालपरे घरै बनाए।
यो खास कस्तो यो सडक विस्तार हुने रोड हो नि त, यो चक्रपथ विस्तार अन्तर्गत पर्ने रोड हो है त यो?
हजुर हजुर हजुर। अब यहाँ यो पाइप हाल्दैछ क्यारे फेरि अहिले।
त्यसको लागि खाली गरेको।
ए महानगरपालिकालाई पनि यो पाइप हाल्नुपर्नेछ भनेर खाली गर्न अनुरोध गरेको थियो कि कुनै निकायले, सडक विभाग लगायतले?
यो त माथि नै सोध्नु पर्ला अधिकारीले।
हुन्छ सर, हस्। पेडिया, तपाईँको कहाँ थियो टहरा?
हजुर हजुर, यहीँ बस्ने हुन्छ हजुर।
तपाईँ पनि यहीँ बस्नुहुन्छ? ए, अनि किन हट्नु भन्दा किन नहटेको तपाईँहरू?
अरे हटिसकेको थिएँ हजुर, अब कहाँ बस्ने जाने, अब के गर्ने, बाटा वाटा बेच्ने हो यही
रोडको जग्गामा त्यही त बाटैमा बस्नुभएछ, डेरा पाइन्थ्यो होला।
बाटैमा बस्नु भयो सर, मेहनत गरेर खाइलिने हो, चोरी डकैती गर्दैन मैले।
के काम गर्नुहुन्छ तपाईँ?
बाटा प्लास्टिकको बाटा बेच्ने
ए, भाँडा बेच्नुहुन्थ्यो।
हजुर।
तपाईँहरू यहाँ बसेको त कति 1.5-2 वर्षै भएन?
लगभग 10-12 वर्ष भयो काठमाडौँ बसेर।
10-12 वर्ष होइन, यो ठाउँमा बसेको चाहिँ
यो ठाउँमा त 3-4 वर्ष भयो।
3-4 वर्षै भइसक्यो। 3-4 वर्षदेखि उहाँहरू यहाँ बस्नुहुन्छ।
अनि जहाँ पाए त्यहीँ बस्ने नि फुटपाथमा, सडकमा।
त हजुरहरूको भरोसा त बसिहाल्छौँ सर।
अनि उहाँले भात खाएन भन्ने तिमीले जाँड खाने,
आज त 14 दिन भइसक्यो खाएको छैन सर।
अनि त्यो भात खाने पैसा के जाँड खाने पैसाले भात खायो भन्छ नि त।
जाल त खाँदैन सर। अब हजुर यसो ठुलो मान्छे छैन न, जस्तो हजुर ठुलो मान्छे भएछ त्यस्तो ठुलो मान्छे हामी कहाँ भएछ सर।
गनाइरहेछ गनाइरहेछ।
अब हजुरहरूको पास दौलत छ अनि खाने अनि जिने, हामीहरूको पास दौलत छैन त कसरी जिने? दबाई दिखाएन र औषधि दिखाए। हेर्नु त यो औषधि कति कति हार्ड औषधि छ हेर्नु त सर। यो मान्छे हो हामी कि जानवर? यो औषधि यति खाइरहेको छ सर। यो हामी पनि त गरिब मान्छे हो है। हेर्नु त, हेर्नु त, यो औषधि यति हार्ड हार्ड ल्याउँछ त हामी खान सक्छ सर। भात अब अहिलेसम्म भात खान सक्दैन मालिक है, अहिलेसम्म भात खान सक्दैन सर। तेरी बहिनीको चौध मादर चोद यो कति हार्ड दबाई छ सर। अब बिहान खाएको चाय खाएर तब अब जिन सकेछ। हेर्नु त है, यो औषधि, यो हार्ड छैन औषधि सर है। यो जिन्दगी यस्तै जान्छ फाल्तुमा।
तपाईँ अनि यहाँ के गर्नुहुन्छ? के गर्नुहुन्थ्यो यहाँ?
बाटा बेचा पोर्काको
अनि नदेख्ने ठाउँमा गएर बस्छ, पछि फेरि त्यही गर्छ कि फोहोर गर्नेदेखि यिनीहरूको अब टोइलेटको व्यवस्था छैन होइन, हरेक कुरा तपाईँको यहाँ फोहोर मैलादेखि लिएर अब हेर्नु न टोइलेट यहीँ गर्छ उनीहरूले।
भनेपछि
अब यहीँ भाँडा धुन्छ, यहीँ पानी जमाउँछ। अहिलेको यो परिस्थिति छ नि, अब यो डेङ्गु सेङ्गु यताउति रोगहरू आएको नि यही यस्तो यस्तो कारणले हो कि। अब यही कारण मात्रै त नभनौँ होइन, धेरै कारणले भइरहेको है।
यो यसले गर्दा एक किसिमले वातावरणमा पनि अलिकति नराम्रो खालको असर पर्ने भयो यहाँको स्थानीयहरूलाई, र यसले गर्दा यहाँको मानिसहरू अलिक असुरक्षित भएको जस्तो महसुस पनि यहाँले गर्नु।
तर एकदमै धेरै धेरैभन्दा धेरै असुविधा।
ल यसले कुरूप पनि बनायो नि सहरलाई, होइन र?
हजुर, कुरो पनि बनाए। अब यो नजिकको ठाउँहरूमा चोर्ने होइन, लुट्ने सबै काम भइरहेछ कि त्यस्तो भयो।
उहाँहरू चाहिँ इन्डियाबाट आउनु भएको रहेछ है।
इन्डियाबाटै आएको हो भन्ने कुरो थाहा छ।
भात खान सर, भात खाने आएछ हाम्रो मेहनत सँग
ल महानगरपालिकाले यो कामलाई कस्तो लिनु भएको छ, के भन्नुहुन्छ?
मलाई त यस्तो
खान्छ।
महानगरपालिका काम गर्ने राम्रै हो।
कामहरू त राम्रै हो, राम्रै गरेको के हो।
ल बालन सरलाई के भन्न चाहनुहुन्छ? तपाईँहरू अरू मान्छे आएन?
ए पारी पनि
त्यही डोजर चलाइन्छ।
भित्रै गइदियो।
धेरै समयदेखि उहाँहरू त्यसरी यो सडकको छेउमा
यहाँ डोजर लागिरहेको छ, गाडी सिस्टममा नमार्नु है।
र यस्तो खालको
दुईटा
यिनीहरू व्यापार नै गर्छन् क्या।
ए
त्यो बेलुन, त्यो भाँडा बेलुन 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 पनि बेच्छ।
भाँडा बेच्ने बाटाहरू यिनीहरूले चाह्यो भने डेरा लिएर बस्न सक्छन्।
त्यो स्विमिङ खेल्ने बेलुन बेच्छ क्या, महँगो 2000 3000को बेच्छ।
ए हामीले पाएको जानकारी अनुसार त्यो पारी बस्नेहरू चाहिँ 3-4 वर्षदेखि बसेका रहेछ। सायद उहाँहरू भर्खरै हो होला होइन यहाँको चाहिँ?
होइन, यही कुरो भयो यिनीहरू त्यहाँ नअटेर झगडा परेर यता सर्छ क्या, यिनीहरू झगडा पर्छ।
ए एउटै ग्रुप कतिपयले यो बाहिरी देशको हो भन्छन्, कोहीले हामी नेपालगञ्जको भन्छन्, केही है।
खोइ नेपालगञ्जकै भनेको छ नि भन्दैछ हामीलाई चाहिँ, हामीले नागरिकता हेरेका छैनौँ।
ठिक छ, ठिक छ, जो जे भयो नि एउटा होइन मानवीय दृष्टिकोणले अब यहाँ काम गरेर खान त मिल्छ, तर पनि सडकमै होइन यो प्रकल्प विस्तार अन्तर्गतको बाटो पनि हो। सुन्दर यो अब रिङ रोडमा अलिकति वातावरणीय दृष्टिकोणले पनि, सहरी दृष्टिकोणले पनि राम्रो त भएन।
यिनीहरूले चाहिँ जाँड खाने, बेलुका झगडा गर्ने, कुटाकुट गर्ने, त्यस्तो सूचना टोलवासीहरूले नि त्यो भनेको खुल्ला रूपमा दिसा पिसाब गर्ने, वरिपरिको मान्छेहरूले समाचार
त्यस्तो सूचना आएको थियो सरलाई? कम्प्लेन गरेको होइन उहाँहरूले? ए
दर्शकबिन तपाईँ देख्न सक्नुहुन्छ यति बेला यो वनस्थली र बालाजु रिङ रोडको बिचमा रहेको यो साइडमा यति बेला टहरा बनाएर शरणार्थीहरू सुकुम्बासीको रूपमा बसिरहेको दृश्य तपाईँ देख्न सक्नुहुन्छ। यसरी दैनिक जसो काठमाडौँको बास दिने गरी यसरी बसेको कारणले काठमाडौँ महानगरपालिकाले यति बेला यी र यस्ता घर टहराहरू भत्काउँदै गइरहेको छ र यति बेला यहाँ आइपुगेको छ, तपाईँ देख्न सक्नुहुन्छ। तपाईँले के खाना बनाउन लाग्नु भएको?
खाना बाबूजी, खाना
अनि अब महानगर आउँदैछ, यो त उ गर्ला नि त, लैजाला नि त। देख्न सक्नुहुन्छ मासु बनाउँदै हुँदो रहेछ।
बाबू, गरीब आदमी, गरीब लोग।
यहाँ कति समयदेखि बस्दै हुनुहुन्छ तपाईँहरू?
ये बात ये भाई सोची पारी नहीं क्या हमारा हाँ कतला मापा थला थला थला।
यहाँ कति समयदेखि बस्दै हुनुहुन्छ तपाईँहरू? कति समयदेखि बस्दै हुनुहुन्छ?
ये आए बाबूजी, अभी आया,
अब योभन्दा पहिले कहाँ बस्नुहुन्थ्यो?
यहीं बचते थे, यहीं
तपाईँको घर चाहिँ कहाँ पहिलेको?
यहाँ मेरा 20 साल हो गया बाबूजी, 20 साल हो गए। जगह दे दो, जगह दे दो सरकार, जगह दे दो, जगह दे दो।
पहिले कहाँ थियो त?
नेपाल में 20 साल हो गया नेपाल में रह गए आए
कुन ठाउँ? तपाईँ भारत हो पहिलेको घर पुर्खा?
ना, बाहर नहीं, अभी इधर ही रहते हैं हम।
नेपालको पहिले कहाँ हो त? जन्मस्थान कहाँ हो तपाईँको?
कुछ नहीं, हमारा कोई धनी नहीं है, कोई मालिक नहीं है, कुछ नहीं है बाबूजी, गरीब आदमी। 20 साल हो गया बाबूजी, 20 साल हो गए ऐसे रोड पड़े, रोड पड़े बाबू। सरकार कुछ गरीब की अवस्था करो, गरीब की अवस्था करो बाबू।
मासु पाक्दैछ सर। सर
बनाएर बसिहाल्छ, भोलि फेरि बनाएर बसिहाल्छ।
भन्दै हुनुहुन्छ उहाँले भोलि पनि बस्ने भन्दै हुनुहुन्थ्यो।
यता कसले पाल साल दिन्छ, कहाँबाट आउँछ यो पाल, कसले दिन्छ? बाँडिदिन्छ पाल।
हजुरको चाहिँ कहाँ हो? सर पनि यहीँ हो?
पहिला पहिले छ यिनीहरू
के काम गर्नुहुन्छ तपाईँ? सिरक बनाउनुहुन्छ?
बाटा बेच्छ, के के बेच्छ, के के बनाएर बसिहाल्छ, भोलि फेरि बनाएर बसिहाल्छ।
मासु पाक्दैछ सर।
भन्दै हुनुहुन्छ उहाँले भोलि पनि बस्ने भन्दै हुनुहुन्थ्यो।
यता कसले पाल साल दिन्छ, कहाँबाट आउँछ यो पाल, कसले दिन्छ? बाँडिदिन्छ पाल।
हजुरको चाहिँ कहाँ हो? सर पनि यहीँ हो?
पहिला पहिले छ यिनीहरू
के काम गर्नुहुन्छ तपाईँ? सिरक बनाउनुहुन्छ?
बाटा बेच्छ, के के बेच्छ, के के
सानो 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 छ सर, सानो 2 दिनको बच्चा
बच्चा 2 दिनको बच्चा छ अंकल,
सानो बच्चा छ
दुई दिनको बच्चा छ,
सर, त्यो
ए दिदी दुई दिनको बच्चा छ, अंकल दुई दिनको बच्चा छ भन्छ। कस्तो चढाइदिन्छ दुई दिनका बच्चालाई त्यसमा हाल्दैन बच्चा, बच्चालाई हाल्दैन न त्यसमा। त्यो मान्छेको कामको सामान त निकाल्नु परेन।
कति तला स्थानीय बासिन्दालाई
छिरेर भित्र गएर सामान चोरिदिएर
चोर्छ पनि यहीँको स्थानीय हो।
कतिचोटि भनिसक्यो हामीले, कतिचोटि हाम्रो मुकुन्द सरलाई नि बोलाएर भनिसक्यो, कहिले के चोरेर लाने, कहिले के झिकेर लगिदिने, कहाँ गाडीको ब्याट्री चोरिदिने, त्यहाँ एकछिन बस्यो भने सामान नहुने।
अस्ति आएर सर चोर्छ पनि यिनीहरूले।
सर यो उहाँहरू त इन्डियाबाट आउनु भएको सम्भवतः होइन?
हजुर हजुर,
अब उहाँहरूको भाषा, उहाँहरूको चाहिँ चालचलनले पनि बताउँछ, उहाँहरू त नेपालमा नेपाली हो हामी भन्नुहुन्छ। अहिले हामी यसरी बसिरहेको हामीलाई उठायो भन्ने खालको उहाँहरूको गुनासो पनि छ, तर यो आवश्यकता हो कि होइन, यहाँलाई के लाग्छ यो?
यो आवश्यकता हो सर। यो लापरवाही यहाँ बाटोमा हिँड्दाखेरि कहिले खुट्टा समाइदिने, कहिले पर्स तानिदिने, कहिले खुट्टा ढोकेको ढोकाइ गर्ने।
हो हो
यिनीहरू नेपाली होइन, यो इन्डियाको बोर्डरबाट आएको हो। यिनीहरूले चाहिँ कतिचोटि हाम्रो यहाँ सबै हाम्रो टोलवासी पनि लागिसक्यो र हाम्रो यो नगरपालिका प्रमुखले नि कतिचोटि गरिसक्नु, पुलिस प्रशासन लगाएर, तर यो एकदमै हटाउनु पर्ने छ सर। सबभन्दा पहिला यो घाँसपात छ नि सर, यो माटो।